कांग्रेस पार्टी छ किन छ, हामी के को लागि छौँ? हामी त कस्तो भइसक्यो भने आजभोलि हामी जम्मा दुईटा कुरा सोध्छौँ। सबैले के सोचिरहेको छौँ अहिले? अधिवेशन कहिले हुन्छ, चुनाव हारिन्छ कि जितिन्छ, जम्मा दुईटा छ, 82 84, 82 84। कांग्रेस भनेकै 82 84। 2003 साल 6 सालमा आउँदै गर्दाखेरि 82मा पार्टीको अधिवेशन होला कि नहोला, 84मा चुनाव जितेला कि हारिएला, त्यो पार्टीका संस्थापक नेताले यो पार्टी बनाउँदै गर्दाखेरि, यो पार्टीको एउटा कोर्दै गर्दाखेरि, यो पार्टीको धर्म के हो भनेरलाई तय गर्दै गर्दाखेरि त्यो कहिले त्यो चिन्तनको दायराभित्र परेको थियो होला? परेकै थिएन। हामी किन हो? हामी अध्यारोबाट, समाजलाई अध्यारोबाट उज्यालोतर्फ लिएर जानका लागि। अध्यारो अहिले हामीले दीप प्रज्वलन गरेर कार्यक्रमको प्रारम्भ गऱ्यौँ। अध्यारोको परिभाषा समयअनुसार सन्दर्भअनुसार फरक फरक होला, उज्यालोको त्यसलाई सापेक्षतामा उज्यालो के हो भन्ने पनि फरक होला। तर समाजमा जुन बेला जस्तो खालको अँध्यारो छ, जुन बेला जस्तो खालको अँध्यारो छ, त्यो प्रकट अप्रकट रूपमा आउने अँध्यारोबाट देशलाई बाहिर निकाल्ने, राष्ट्रलाई बाहिर निकाल्ने र त्यसका निम्ति नेपाली कांग्रेसको हाम्रो संस्थापक नेताले हामीलाई भनिराख्नु भएको कुरा, त्यसका निम्ति राष्ट्रवाद भनेको, त्यसका निम्ति चाहिने ताकत भनेको चाहिँ देशका सबै खालका नागरिकहरूलाई जोड्ने, देशका सबै नागरिकहरूलाई जोडेर त्यसबाट ताकत निर्माण गरेर अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका निम्ति नै कांग्रेस पार्टी स्थापना भएको हाम्रो धर्म यही हो। त्यो अँध्यारोबाट उज्यालोमा लिएर जाँदै गर्दा चुनाव पनि लड्नु पर्ला, कहिलेकाहीँ सरकारमा पुग्दै गर्दाखेरि काम गर्न सजिलो होला, त्यो त सँगै जोडेर आउने कुरा हो, त्यो प्राइमेरी कुरा होइन। तर पछिल्लो समयमा हामी कस्तो हुँदै गएका छौँ, म यो भन्दै गर्दाखेरि अहिले कुरा आयो आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ भनेको जस्तो, हामी यति ब्युरोक्रेटिक हुँदै गएका छौँ कि हामीले त्यो मूल कुरा के हो, हाम्रो धर्म के हो भन्ने सबै कुराहरू बिर्सेर हामीहरू एकदमै टेक्निकल, एकदमै ब्युरोक्रेटिक र हामी अत्यन्त सीमित दायरामा, हामी पार्टीका कार्यकर्ताहरू एकदमै यान्त्रिक, हामीहरू सबैजना चाहिँ एउटा मसिन जस्तो, हामीहरूलाई यो बेलामा चाहिँ अझ बाहिरको एउटा लोक रिजाइको ठुलो राजनीति आएको छ, त्यसको हामीलाई दबाब छ, त्यसको दबाबमा त्यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने ठाउँमा कहिलेकाहीँ बरालिएर हामी पनि त्यस्तै हुन्छौँ। एउटा आउँछ, एउटा चटकैले आएर अनेकन थरी नाटक गर्छ, त्यो यो फन्डामेन्टली रङ छ। यसलाई हामी आफ्नो बाटो हिँड्नुपर्छ भन्दै गर्दा हामी कहिलेकाहीँ बरालेर हामीलाई पनि त्यही जस्तो हुन मन लाग्छ। यो सबै कुराहरू के अर्थ केसँग जोडिएको छ भने हाम्रो भित्र पछिल्लो केही समयहरूदेखि हामी सबै बहसहरूबाट टाढा टाढा गएका छौँ। हाम्रो दैनिकीले हामीलाई खाएको छ। प्रत्येक दिनका हाम्रो आफ्नो जुन दैनिकी छ यसले हामीलाई गाँच्दै गाँच्दै लिएर गएको बेलामा कैलाशले लेखेर ल्याउनु भएको शास्त्रलाई म यो सन्दर्भमा एउटा हस्तक्षेप किन हो भनेर मान्दछु भने चाहिएको छ। यो नेपाली कांग्रेस पार्टीले हामीले बडो मेहनत गरेर नवराज दाइहरू नै हुनुहुन्छ लागेर हामीले अघिल्लो वर्ष बीपी साहित्य सम्मेलन भनेर भव्यसँग सम्मेलन गऱ्यौँ, त्यसको केही प्रभावहरू देखियो, साहित्य महोत्सव गऱ्यौँ, यो वर्ष साथीहरूले गर्नुभयो। यो वर्ष हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन भनेर फागुनमा ठुलो सम्मेलन हामी गर्दैछौँ, त्यसको हामी तयारी गर्दैछौँ, हामी त्यसमा हामी काम गर्छौँ। अर्को वर्ष हामी कलाको एउटा ठुलो महोत्सव पार्टीमा गर्दैछौँ। यो कुराहरू किन गर्नु खोजेको भने पार्टी यो खालि सरकारसँग लिमिटेड भएको कुरा मात्र होइन, पार्टी त्योभन्दा धेरै ठुलो कुरा, त्योभन्दा धेरै पर हो। त्यसैले मैले शास्त्र लेख्ने कैलाश कोइरालालाई केसँगै हो भने यो उहाँको राजनीतिक एक्टिभिटिज होइन, तपाईँको पोलिटिकल एक्टिभिटिज होइन, तपाईँ पोलिटिकल एक्टिभिटिजभन्दा पर फरक म त्यो मान्दिनँ। यो पोलिटिकल एक्टिभिटिजभित्रको एउटा कुरा हो र महत्त्वपूर्ण कुरा, यस अर्थमा यसलाई हेरिनुपर्छ। कैलाशजीलाई मेरो तर्फबाट धेरै, हामी सबैको तर्फबाट धेरै धेरै बधाई शुभकामना छ।